हत्या र यौन हिंसाका अभियुक्त रामबहादुर बम्जनलाई जिल्ला अदालत सर्लाही समक्ष प्रस्तुत गरिएको छ। जिल्ला अदालत सर्लाहीबाट उनी विरुद्ध पक्राउ पुर्जी जारी भएकाले निजलाई अदालतमा पेश गरिएको हो। उक्त अदालतमा न्यायाधीश विष्णु रेग्मीको इजलासमा उनी विरुद्ध मुद्दाको सुनवाई सुरु भएको श्रेष्ठदार सदन अधिकारीले जानकारी दिए। हत्या र यौन शोषणको मुद्दामा सर्लाही जिल्ला अदालतले 2076 साल माघ 23 गते बम्जनलाई पक्राउ गर्न प्रहरीलाई अनुमति दिएको थियो। ब्युरोले मंगलबार साँझ बम्जनलाई बुढानीलकण्ठको हात्तीगौडाबाट पक्राउ गरेको थियो। बम्जन विरुद्ध सर्लाहीकी 29 वर्षीय रिता बोटलाई बेपत्ता पारेको भन्दै उनकी आमा सुम्नीले 2075 सालको पुस 18 मा किटानी जाहेरी दिएकी थिइन्। बम्जनमाथि 12 का 34 वर्षीय सुरेश कुमार आले मगर, नुवाकोटकी कर्मा तामाङ, मकवानपुरकी फुलमाया रुम्बा, सुरेश आले मगर र सञ्चमान वाइबा बेपत्ता पारेको अभियोग पनि छ। उनीहरू सबैलाई सिन्धुली स्थित आश्रमबाट बेपत्ता बनाइएको प्रहरीको अनुमान छ। सर्लाही स्थित आश्रममा बलात्कार भएको भन्दै उजुरी समेत परेको थियो। मंगलबार पक्राउ परेका बम्जनको घरमा विभिन्न 16 मुलुकका मुद्रा समेत भेटिएका छन्। सीआईबीका एक अधिकृतका अनुसार त्यही बरामद रकम नेपाली रुपैयाँ अनुसार कम्तीमा 3 करोड 34 लाख छ। प्रहरीले बम्जनको घरबाट कम्तीमा 20वटा मोबाइल, 2वटा ल्यापटप र 15वटा पेन ड्राइभ पनि बरामद गरेको छ। बम्जन हात्तीगौडा स्थित घरमा श्रीमती र छोराछोरीसहित बसेका थिए।